भूकम्पबाट नुवाकोटमा झन्डै 900 जनाले ज्यान गुमाएका छन् भने 1500 भन्दा बढी घाइते भएका छन्। यसपटकको भूकम्पमा सिन्धुपाल्चोक र काठमाडौँपछि बढी क्षति भएको जिल्लाका रूपमा रहेको नुवाकोटमा समयमै उद्धार र उपचार नपाउँदा मृतकको संख्या 1500 पुग्ने अनुमान गरिएको छ। घाइते भएका मध्ये 450को अवस्था गम्भीर रहेको नुवाकोट प्रहरीले जनाएको छ। प्रलयकारी भूकम्पबाट प्रत्यक्ष प्रभावित नुवाकोटका भूकम्प पीडितहरूले अझै पनि उद्धार र राहत नपाएको गुनासो गरिरहेका छन्।
7-8-9 जना मरेको छ। अनि अब घरको हालत यही छ, यताउता वस्तुभाउ धेरै मरेको छ मान्छेहरू, अब कोहीको खुट्टा भाँचिने यताउता साधारण घाइतेहरू धेरै भएको छन्। अब क्षतिपूर्ति
अब हामी खै बाँचेला जस्तो लाग्दैन हामीलाई चाहिँ।
घर कसैको पनि छैन, घर नभएपछि अब सबै बस्ने ठाउँ पनि कहीँ पनि छैन।
आएर बारीको पातामा बसेको छ, बारीमा पकाएर खाने भाँडा निकाल्न सकेको छैन। अहिले यी ढुङ्गा निकाल्दैछौँ, जस्ता निकालेको छ। अब खानालाई पानी पनि धारा आएको छैन बाबु, हामीलाई त समस्या छ, हेर्नुहोस् अब के गर्ने।
भूकम्पबाट नुवाकोटका 95% अर्थात् 52,000 घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। सुरक्षित निवासका लागि बनाइएको घर ध्वस्त भएपछि खुला आकाशमा बस्दै आएका सर्वसाधारणले पाल समेत पाउन सकेका छैनन्। यता प्रलयकारी भूकम्पपछि सुरक्षाकर्मीले उद्धारलाई प्राथमिकतामा राखे पनि अझै केही स्थानमा पुग्न समस्या रहेको बताइएको छ।
के जो सेनाको पैदल फौज चाहिँ त्यहाँ गएर स्थान विशेषमा गएर रेस्क्यु गर्ने, डेड बडीहरू रिकभरी गर्ने र उद्धारका सामग्रीहरू वितरणमा चाहिँ सहजता पुर्याउने कामलाई चाहिँ प्राथमिकता दिएका छौँ।
साधन स्रोत कमी भए पनि हिँडेर जानुपर्ने अवस्था हुन्छ कतिपय ठाउँमा, सबै ठाउँमा गाडी पनि चल्दैन। र अब हामीलाई त्यो हवाईको सुविधा पनि, त्यो हेलिकप्टरहरूको सुविधा पनि त्यस्तो मात्रामा भएको छैन, भएको छ। तर रेस्क्यु गर्नलाई यता कोअर्डिनेसन गरेर यो एउटा संयुक्त टिमबाट चाहिँ बल्ल हुन्छ। अब चौकीहरूबाट त्यहाँ प्रहरी पुग्दाखेरि टाइम लाग्छ, जस्तो एक दिनसम्म लाग्न सक्ने अवस्था नि छ।
घटनाको 1.5 साता बितिसक्दा पनि पीडितहरूले उद्धार र राहत नपाउँदा भूकम्प पीडितहरू प्रशासन र राजनैतिक दलका प्रतिनिधिहरूप्रति रुष्ट छन्। भूकम्पबाट विस्थापितको संख्या 3.5 लाखभन्दा बढी भए पनि राहतका लागि छुट्याइएको रकम समेत जिल्लाको धेरै स्थानमा पुर्याउन नसकेको नुवाकोट प्रशासनले जनाएको छ। भूकम्प गएको 1.5 साता बिते पनि सुरक्षाकर्मी बाहेक राज्यको उपस्थिति नहुँदा आफूहरूले राज्यविहीन नागरिकको जीवन जिउन बाध्य भएको राहत नपाएका भूकम्प पीडितहरूको दुखेसो छ। नुवाकोटबाट सरकारमा प्रतिनिधित्व गरेका अर्थमन्त्री रामशरण महतसहित परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे, काङ्ग्रेसका अर्जुन नरसिंह केसीले भूकम्प पीडितका लागि उद्धार र राहतमा प्रभावकारी भूमिका खेल्न नसक्दा राहतमा ढिलाइ भएको भन्दै भूकम्प पीडितले जिल्ला प्रशासन कार्यालय नुवाकोटको सम्पर्क कार्यालयमै तोडफोड गरेका छन्। प्रशासनले पहिलो चरणमा उद्धारलाई प्राथमिकता दिएको बताए पनि अझै केही स्थानमा मृतक र घाइते भेटिने क्रम जारी रहेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।